देखिन्छ र राम्रो सुशासन भयो भने जबरजस्ती मर्जरमा जानु पर्दैन। मतलब उनीहरू अरूलाई किनेर ठूलो हुनुभन्दा आफैलाई बलियो बनाउनमा विश्वास गर्छन्।
त्यसो भए मर्जर नगर्ने हो भने के गर्ने त? उनीहरूको योजना छ आफ्नै सहायक कम्पनीहरू खोलेर व्यवसाय फैलाउने। पहिलो चरणमा आफ्नै पूर्ण स्वामित्वका सब्सिडरी कम्पनीहरू खोल्ने। दोस्रो, बीमा प्रिमियमबाट मात्रै होइन, अरू स्रोतबाट पनि आम्दानी बढाउने। र तेस्रो, पुँजी बजारसँग जोडिएर लगानीकर्ताको लागि थप मूल्य सृजना गर्ने। यो एउटा एकदमै स्पष्ट र व्यवस्थित योजना देखिन्छ।
अनि यो योजना खालि कागजमा मात्रै सीमित छैन है। उनीहरूले काम सुरु गरिसकेका छन्। जस्तै Reliable Investment and Merchant Capital, जसले मर्चेन्ट ब्याङ्किङको काम गर्छ। रिलायबल म्युचुअल फन्डले त भर्खरै सफलतापूर्वक 1.20 अरब रुपैयाँ उठाइसक्यो। अनि रिलायबल म्यानेजमेन्ट कम्पनी नामको अर्को नयाँ सहायक कम्पनी पनि दर्ता भइसकेको छ। मतलब यो इकोसिस्टम बिस्तारै बनिरहेको छ।
ल, यति धेरै राम्रा कुराहरू सुनिसकेपछि सबै कुरा एकदमै सहज छ जस्तो लाग्न सक्छ, तर हरेक लगानीमा जोखिम पनि हुन्छ। अब एकछिन वास्तविकताको धरातलमा आएर आरएनएलले सामना गरिरहेका चुनौतीहरूको पनि कुरा गरौँ।
चुनौतीहरूलाई हेर्दा केही बाहिरी छन्, केही भित्री। बाहिरी चुनौतीमा बजारको गलाकाट प्रतिस्पर्धा त छँदैछ, साथै देशको आर्थिक अवस्था र उच्च ब्याजदरले पनि असर पार्न सक्छ। भित्री चुनौतीको कुरा गर्दा कम्पनी जुन गतिमा बढिरहेको छ, त्यसलाई व्यवस्थापन गर्नु आफैमा गाह्रो हुन्छ अनि राम्रा कर्मचारीहरूलाई टिकाइराख्नु पनि पर्यो। त्यसमाथि एनएफआरएस 17 जस्ता नयाँ लेखा प्रणाली लागू गर्दा पनि केही जटिलताहरू आउन सक्छन्।
ल, हामीले कम्पनीको रणनीति र जोखिम दुवैलाई हेऱ्यौँ। अब यी सबै कुरालाई मनमा राखेर एक लगानीकर्ताको आँखाले हेर्नुपर्ने केही महत्त्वपूर्ण तथ्याङ्कहरूमा नजर लगाऔँ। पछिल्लो 52 हप्ता, मतलब एक वर्षको अवधिमा आरएनएलआईको सेयर मूल्य 416 रुपियाँको न्यूनतम बिन्दुदेखि 593 रुपियाँको उच्चतम बिन्दुसम्म पुगेको छ। अहिलेको मूल्य जुन 476 रुपियाँ छ, त्यो उच्चतम बिन्दुभन्दा न्यूनतम बिन्दुको नजिक देखिन्छ। यो आफैमा विश्लेषणको लागि एउटा चाखलाग्दो अवस्था हो।
अब केही अरू महत्त्वपूर्ण वित्तीय सूचकहरू हेरौँ। यसको पिई रेसियो 23.92 छ। प्रति सेयर बुक भ्याल्यु 154 रुपैयाँ 29 पैसा छ भने प्राइस टु बुक रेसियो 3.09 रहेको छ। यी तथ्याङ्कहरूले बजारले कम्पनीको आम्दानी र सम्पत्तिलाई कसरी हेरिरहेको छ भन्ने कुराको सङ्केत दिन्छ।
अब आउँछ बीमा कम्पनीको लागि सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा नम्बर, 3.61। यो हो कम्पनीको सल्भेन्सी रेसियो, अर्थात् शोधनान्तर क्षमता।
यो सल्भेन्सी रेसियोले के जनाउँछ भने कम्पनीले आफ्नो दीर्घकालीन दायित्वहरू पूरा गर्न सक्छ कि सक्दैन। नियमअनुसार यो अनुपात कम्तीमा 1.5 हुनुपर्छ। तर